Good morning everyone. आज फेरि तपाईहरुको लागि म कम्पाउन्ड एंगल ट्रिगोनोमेट्रीसँग रिलेटेड केही समस्याहरू लिएर आएको छु। केही प्रुफहरू छ। पहिलो प्रुफ छ tan A equal to 5/6 and tan B equal to 1/11 भए A plus B equal to pi by 4 हामीलाई प्रुफ गर्नुपर्नेछ। हामीसँग के छ, tan A plus B छ, A plus B equal to pi by 4 र भ्यालु केमा दिएछ त tan A र tan B मा छ। That's why हामीले tan A plus B के भ्यालु फाइन्ड आउट गर्नु पर्यो। यहाँ tan A plus tan B upon 1 minus tan A tan B हामी फर्मुला लेख्यौँ। Tan A र tan B को भ्यालु छ 5/6 1/11 upon 1 minus 5/6 र 1/11। अब हामी एलसीएम गर्छौँ 11 र 6 को त 66 हुन्छ। अब यहाँ 55 plus 6 LCM गरेर फेरि यहाँ चाहिँ हामी एलसीएम गर्छौँ त आउँछ 66 एलसीएम र माथि आउँछ 66 माइनस 5। यो 66 र यो 66 के हुन्छ त क्यान्सल हुन्छ। अब हामीसँग के बाँकी छ 55 प्लस 6। 55 प्लस 6 कति हुन्छ त 61 हुन्छ र 66 माइनस 5 कति हुन्छ त 61 हुन्छ। यो दुईटा क्यान्सल हुन्छ। अब यो दुईटा क्यान्सल भएपछि कति टाइम्स क्यान्सल हुन्छ त 1 टाइम्स। That's why हामी के लेख्यौँ 1। यो 1 भनेको tan A plus B बाट हामी सुरु गर्यौं, भ्यालु कति आयो त 1। त 1 चाहिँ tan को फर्ममा कति आउँछ tan 45 degree, जसलाई हामी पाई बाई 4 पनि लेख्न सक्छौं। यसको मतलब के हो त tan A plus B equal to कति हो त tan pi by 4। त त्यो हुनाले A plus B equal to हामी के लेख्न सक्छौं त पाई बाई 4 लेख्न सक्छौं। अब हामीले चाहिँ अर्को क्वेसन के राखेका छौं यहाँ त cos 18 minus sin 18 equal to root 2 sin 27। यसलाई हामीले के गरेछ त रुट 2 ले मल्टिप्लाई पनि गरे, रुट 1 के अरे रुट 2 ले डिभाइड पनि गरे। त यसरी रुट 2 बाई रुट 2 त रुट 2 लाई सेपरेट फेरि 1 बाई रुट 2 लाई पनि सेपरेट गरिदिए। अब 1 बाई रुट 2 लिएर cos 18 minus sin 18 मा मैले मल्टिप्लाई गरिदिएछ। अब यसलाई के गर्नु पर्यो, हाम्रो रिजल्ट चाहिँ केमा छ त साइनमा छ। That's why हामी यसलाई प्रयास गर्छौं फर्मुलामा कन्भर्जन गर्नु। कसरी कन्भर्जन गर्छौं त 1 बाई रुट 2 को ठाउँमा sin 45 cos 18, फेरि 1 बाई रुट 2 को ठाउँमा cos 45। यो sin यहाँ sin र यहाँ cos लेखेर मात्रै फर्मुला कुन फर्ममा आउँछ त sin A minus B। अब sin A minus B को फर्ममा आयो। अब हामीले के लेख्न सक्छौं root 2 multiply into sin 45 minus 18। Sin 45 minus 18 को भ्यालु कति हुँदो रहेछ त अन्डर रुट 2 sin 27। अब एकचोटि यसलाई हेर्नुहोस् तपाईहरु। यहाँ चाहिँ अर्को एउटा क्वेसन छ cos 10 minus sin 10 upon cos 10 plus sin 10 equal to tan 35। यसलाई चाहिँ हामी cos 10 minus sin 10 upon cos 10 plus sin 10, यहाँ हामीलाई प्रुफ गर्नु छ tan 35। भनेको मतलब माथि पनि 35 चाहियो, तल पनि 35 चाहियो। अब 35 कसरी ल्याउने हो त? हामीले यहाँ विचार गर्नुपर्ने कुरो त्यो छ त। हामीले के गरे हो 1 बाई रुट 2 लिएर 1 बाई रुट 2 लिएर न्युमिरेटर र डिनोमिनेटर दुईटैमा मल्टिप्लाई गर्यौं। यहाँ मल्टिप्लाई गर्यौं, यहाँ पनि मल्टिप्लाई गर्यौं। अब 1 बाई रुट 2 को लागि यहाँ मैले sin 45 लेखेँ, 1 बाई रुट 2 को लागि मैले यहाँ cos 45 लेखेँ। यहाँ cos 45 र यहाँ sin 45। यसबाट हामीलाई बेनिफिट के हुन्छ त sin A cos B minus cos A sin B, यो कुरा पनि ध्यान दिनुपर्छ। त sin A cos B minus cos A sin B को मतलब भइहाल्यो sin A minus B, भनेपछि 45 minus 10। त 45 minus 10 भनेको 35, भनेपछि हाम्रो जुन टार्गेट छ 35 ल्याउनु पर्ने त्यो कम्प्लिट भयो। फेरि अर्को के छ cos 45 cos 10 plus sin 45 sin 10। अब cos 45 cos 10 र sin 45 sin 10 मा चाहिँ cos 45 minus 10 भनेको cos 35 आउँछ। हाम्रो टार्गेट के छ tan 35 ल्याउनु पर्ने। त tan 35 ल्याउनु पर्ने त sin 45 minus 10 र cos 45 minus 10 बाट हामी sin 35 by cos 35 लेख्न सक्छौं। अब हामी 9 मा पर्यो होला। sin by cos को भ्यालु कति आउँछ त 10 आउँदछ, त्यो पनि कति 35। त यो इक्वल टु कति भइहाल्यो त हाम्रो RHS। यो छ यसको ट्रिक भनौं वा सिम्पल कन्सेप्ट भनौं। अर्को क्वेसन छ हामीसँग यहाँ के 1 minus tan 30 equal to tan 15 equal to tan 30 plus tan 15। हामी के गर्छौँ यसलाई tan 30 के अरे 30 plus 15 equal to 45 पहिला बरु लेखौँ एकछिनको लागि। Tan 30 plus 15 equal to कति हुँदो रहेछ? 45 हुँदो रहेछ। अब यहाँ भ्यालु केमा छ त? tan मा छ। That's why हामी दुईटैतिर के लिइहाल्छौँ त? tan लिन्छौँ। यहाँ पनि tan र यहाँ पनि tan। अब यो के को फर्ममा गयो त? Tan a plus b को फर्ममा। अब यो tan a plus b को फर्ममा गयो, यसको लागि चाहिँ हामी के गर्छौँ त? Tan a plus b को फर्मुला लगाउँछौँ। Tan a plus tan b भन्नाले tan 30 plus tan 15 upon 1 minus tan 30 tan 15 equal to 1। त tan a plus tan b upon 1 minus tan a tan b, यो चाहिँ योसँग मल्टिप्लाई गर्छु किनकि tan 45 को भ्यालु के हुँदो रहेछ? 1। अब यो 1 सँग 1 minus tan 30 tan 15 cross multiply गर्दा यो कन्डिसन आउँछ। अब हामीलाई प्रुफ के गर्नु छ त? 1 minus tan 30 tan 15। त यो 1 minus tan 30 tan 15 यो पुरैलाई हामी यो साइड गर्छौँ, मतलब कम्प्लिटली RHS लाई LHS मा, LHS लाई RHS मा कन्भर्जन गर्यौँ। त्यसबाट के भयो? हाम्रो यो प्रुफ आयो। त यो तरिकाले हाम्रो यो प्रब्लम पनि के भयो त? सल्भ भयो। अब अर्को क्वेसन गर्छु, एकछिन हेर्नुहोस् त तपाईँहरू यसलाई। हामीसँग अर्को क्वेसन कस्तो रहेछ भने यहाँ छ tan 7a minus tan 4a minus tan 3a equal to tan 7a tan 4a त्यसपछि tan 3a। यो क्वेसन छ। यहाँ अलिक ठाउँ नभएको हुनाले बनाउन हामीलाई गाह्रो हो। अब हामी very simply 7a minus 4a equal to 3a त लेख्न सक्छौँ। अब हामी tan 7a minus 4a यहाँ पनि के गरौँ tan लिएर लेख्न सक्छौँ। टेकिङ tan both side, दुवैतिर हामीले के लिने हो त? Tan लिने हो। अब यहाँ के आउँछ? Tan a minus b भन्नाले tan 7a minus tan 4a upon 1 minus tan 7a tan 4a equal to tan 3a। यसलाई क्रस मल्टिप्लाई गर्छौँ हामी। यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि tan 7a tan 4a equal to tan 3a minus tan 3a tan 7a अनि tan 4a। अब यो tan 3a लाई हामी कन्भर्ट गर्छौँ। Tan 7a minus tan 4a minus tan 3a, sorry यहाँ माइनस हुँदैन, प्लस हुन्छ, यहाँले मिस्टेक छ मेरो, यहाँ प्लस हुन्छ। अब प्लस tan 3 यतातिर आयो। अब यतातिर के बाँकी छ त? Tan 3a tan 4a र tan 7a। हामीले यही प्रुफ गर्नु छ। यहाँ चाहिँ tan 7a minus tan 4a minus tan 3 equal to tan 7a into tan 4a into tan 3। यो तरिकाले हामी के गर्यौँ त? यसको चाहिँ प्रुफलाई कम्प्लिट गर्यौँ। त यसलाई एकछिन हेर्नुहोस्। आजको जुन तपाईँहरू समक्ष मैले सानो जानकारी ल्याएँ, कम्पाउन्ड एङ्गलसँग रिलेटेड केही क्वेसनहरू, यो क्वेसनहरू तपाईँहरूलाई पक्कै नै धेरै हेल्प गर्नेछ, धेरै नै सहयोग गर्नेछ यो भन्ने के छ मलाई पूर्ण विश्वास छ। भोलि तपाईँहरूको लागि फेरि अर्को केही न केही म लिएर आउने नै छु। आज चाहिँ यी सानो जानकारी दिँदै यहाँबाट चाहिँ म बिदा हुन चाहन्छु। यो भिडियो तपाईँलाई कस्तो लाग्छ, राम्रो लाग्छ, अझ राम्रो बनाउनु पर्यो भने के गर्नु पर्ला, त्यसका लागि अहिलेसम्म तपाईँहरूबाट सुझाव र सल्लाह आइ नै राखेको छ र भविष्यमा पनि भोलि पर्सि पनि तपाईँहरूबाट यस्तै यस्तै सुझावहरू आइरहन्छ, बहुमूल्य सुझावहरू, र म त्यो सुझावहरूबाट अझ राम्रो गर्ने प्रयास गर्नेछु। यति भन्दै आज तपाईँहरू समक्षबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।